ल मैले चाहिँ नुहाएर पनि सकेको अवस्था छ। त्यो त हाम्रो आन्टीहरूले चाहिँ आलु ल्याउनु भएको छ ट्याक्क लगाएर। म चाहिँ नुहाएर पनि रेडी भइसकेँ। अघिको भन्दा अनुहार त अहिले राम्रो देखिरहेको होला। ल है हाम्रो बेहुला बेहुली नाच्यो। ल सो फ्याबुलस सबैजनालाई I hope हजुर सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु। सो फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। सो आज म चाहिँ हाम्रो गाउँको केटाहरूसँग सो भ्लग स्टार्ट गरिरहेको छु। योभन्दा अगाडिको भ्लग चाहिँ मेरो निम्तो दिन गएको भ्लग थियो नि त। त्यो भ्लगको बिहे चाहिँ सो आज हो, तर सकिसक्यो भनौँ न। मैले योभन्दा अगाडि भ्लग पनि बनाएन, हजुरहरूलाई अलिकति भए पनि देखाउँ भनेर चाहिँ मैले आज अलिकति भए पनि भिडियो बनाइरहेको छु। बेहुला बेहुली चाहिँ यता हुनुहुन्छ, बेहुलोजी यता खुट्टा दुखेर उठेर बसिरहनु भएको छ, बेहुलीजी चाहिँ उता गर्मी भएरै उहाँ बसिरहनु भएको छ। सो हामी चाहिँ अहिले यसो अलिकति भयो भने भिडियो स्टार्ट गरिरहेको छु। भनौँ न बिहे चाहिँ सकिसक्यो है साथीहरू, सो माइन्ड नगर्नु होला। योभन्दा अगाडिको भ्लग चाहिँ मैले बनाउन पाएन, मतलब भनौँ न योभन्दा अगाडि चाहिँ अब हाम्रो धेरै कुराहरू हुन्छ नि त, त्यो चाहिँ मैले केही पनि देखाउन पाएन र त्यसको लागि चाहिँ एकदम एकदम सरी भन्न चाहन्छु। कुनै दिन पायो भने अरू बिहेको चाहिँ देखाउँछु होला सायद। सो अहिले चाहिँ यही भ्लगलाई चाहिँ इन्जोय गर्नु होला। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, पुरानै हुनुहुन्छ भने चाहिँ टक्क लगाएर सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला है। सो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। यहाँ यहाँ सबै यहाँ। सेट सेट। ल है हाम्रो बेहुला बेहुली नाच्यो। हे कहाँ पर्यो गर जनमैच्याङ चिन जान गरौँ कि ल है।
The next day.
Hello साथीहरू, सो आज नेक्स्ट डे, हिजोको छोटो भिडियो पनि हजुरहरूले देखि नै हाल्नुभयो। आइम्बे तिनीहरूको भिडियो छ बे। आइम्बे आइम्बे ने सोप्सेन ओसोन पाङ बसा। सो अनि हिजोको छोटो भिडियो हजुरहरूले देखि नै हाल्नुभयो। सो आज नेक्स्ट डे त्यो र यो भिडियो चाहिँ मैले यसो जोडेर हालिरहेको छु र भिडियो चाहिँ त्यस्तै भइहाल्यो। बिहेको फुल भिडियो हाल्छु भनेको, सो त्यो चाहिँ हाल्न पाएन, त्यसको लागि चाहिँ सरी भन्छु। र अहिले चाहिँ म यसो नुहाउन जान लागेको। सो घाम पनि डुबिसकेको छ एकदमसँगले। आजको भ्यू चाहिँ यस्तो देखेको अवस्था छ ट्याक्क लगाएर। म चाहिँ यसो नुहाउन जान लागेको। चिसो त भइरहेछ, तैपनि चिसो भए पनि यसो नुहाउन जाउँ भनेर अति नै फोहोरी भयो क्या।
अच्छा।
त्यही भएर चाहिँ यसो नुहाउन जानु लागेको। साँझको भ्यू चाहिँ यस्तो देखिरहेछ ट्याक्क लगाएर। सो हाम्रो गाउँ दामी, ल सो दामी देखिरहेछ। ओहो नुहाउन पो सक्ने हो कि होइन र, हेरौँ है त कस्तो हुन्छ। धारा चाहिँ यस्तो रहेको अवस्था छ। अब यो कुन चाहिँ धारामा नुहाउनु पर्ने हो, यो छेउको धारामै नुहाउँछु होला सायद म चाहिँ। लुगा पनि यता माथि राखेको छु नि त। ल मैले चाहिँ नुहाएर पनि सकेको अवस्था छ। त्यो त हाम्रो आन्टीहरूले चाहिँ आलु ल्याउनु भएको छ ट्याक्क लगाएर। म चाहिँ नुहाएर पनि रेडी भइसकेँ। अघिको भन्दा अनुहार त अहिले राम्रो देखिरहेको होला। ल साथीहरू, भिडियो के कस्तो लाग्यो है सो कमेन्ट गरिदिनु होला। सो भिडियो यति नै भयो यसपालिको लागि। सो अर्को भिडियोमा भेट्नुपर्छ हामी। भिडियो चाहिँ यहीँ एन्डिङ गरौँ जस्तो लाग्यो। सो हाम्रो यो ब्यानरको बिहे पनि सकिएको अवस्था छ टक्क लगाएर। सो यता मैले अब भर्खर आँगन साँगन पनि सफा गरेर राखेको, लोकल भाले आइरहेछ ठक्क लगाएर। ल ल भिडियो के कस्तो लाग्यो साथीहरू सो कमेन्ट गरिदिनु होला। र आजको लागि चाहिँ भिडियो यति नै। So bye bye, Tata.